तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
भर्गो देवस्य धियो यो न प्रचोदयात्। ॐ
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धियो यो न प्रचोदयात्। ॐ
ॐ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु नम
महेश्वर गुरु साक्षात् ब्रह्म तस्मै श्री गुरुवे
नमो नमः।
गणेश शरणं शरणं गणेश। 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 वागीश शरणं शरणं वागीश। वागीश शरणं शरणं वागीश। वागीश शरणं शरणं वागीश। वागीश शरणं शरणं वागीश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। सारीश शरणं शरणं सारीश। सारीश शरणं शरणं सारीश। सारीश शरणं शरणं सारीश। सारीश शरणं शरणं सारीश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश।
मधुराष्टकम गाउँछु। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरम्। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं प्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं प्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ।
मधुरं सख्यं मधुरं मदिराधिपतेरखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुरः प्राणिर्मधुरः पादौ मधुरौ। नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं। रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं। रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरम्। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं। वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं। वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा। सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा। सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं। दृष्टं मधुरं सृष्टं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं। दृष्टं मधुरं सृष्टं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा। दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा। दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं। मधुराधिपतेरखिलं मधुरं। जय श्री कृष्ण।
आज चाहिँ कृष्ण जन्माष्टमी भएको हुनाले म एउटा कृष्णकै चाहिँ उ गर्छु। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन जगाइदिन्छौ। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन जगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। सुरिलो तामाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तामाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला। हे कृष्ण मलाई तिम्रो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदिउँला।
तपाईहरु सबैलाई कृष्णाष्टमीको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना। कृष्ण भगवानको कृपा रहिरहोस् तपाईहरु पर सबैलाई, हामी ऊपर पनि। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। सुपिच्छगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं, नमामि कृष्णनागरम्। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं। करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं, नमामि कृष्णवारणम्। कदम्बसूनकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभम्। कदम्बसूनकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभम्। यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकं, नमामि गोपनायकम्। सदैव पादपङ्कजं मदीय मानसे निजं दधानमुत्तमालकं नमामि चन्द्रबालकम्। सदैव पादपङ्कजं मदीय मानसे निजं दधानमुत्तमालकं नमामि नन्दबालकम्। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपनाशनं नमामि नन्दलालसं, नमामि नन्दलालसम्। भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकम्। भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकम्। दिगन्तकान्तभङ्गिनं सदा सदालसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवं, नमामि नन्दसम्भवम्। गुणाकरं सुखाकरं कृपाकरं कृपाकरं सुरद्विषनिकन्दनं नमामि गोपनन्दनम्। गुणाकरं सुखाकरं कृपाकरं कृपाकरं सुरद्वेषनिकन्दनं नमामि गोपनन्दनम्। नवीनगोपनागरं नवीनकेलिलम्पटं नमामि मेघसुन्दरं तडितप्रभालषट्पटं, तडितप्रभालषट्पटम्। समस्तगोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनम्। समस्तगोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनम्। निकामकामदायकं दिगन्तचारुसायकं रसालुवेणुगायकं नमामि कुञ्जनायकं, नमामि कुञ्जनायकम्। विदग्धगोपिकामनो मनोज्ञतल्पशायिनं नमामि कुञ्जकानने प्रवृद्धिवह्निपायिनम्। विदग्धगोपिकामनो मनोज्ञतल्पशायिनं नमामि कुञ्जकानने प्रवृद्धिवह्निपायिनम्। किशोरकान्तिरञ्जितं दृगञ्जनं सुशोभितं गजेन्द्रमोक्षकारिणं नमामि श्रीबिहारिणं, नमामि श्रीबिहारिणम्। यदा तदा यत्यथा तथा तथैव श्रीकृष्ण तथैव कृष्ण सत्कथा मया सदैव गीयतां कृपा विधीयताम्। यदा तदा यथा तथा तथैव श्रीकृष्ण सत्कथा मया सदैव गीयतां तथा कृपा विधीयताम्। प्रमाणिकाष्टकद्वयं जपत्यनित्य ये पुमान् भवे स नन्दनन्दने भवे भवे सुभक्तिमान्। भवे भक्ति सुभक्तिमान्। भवे भवे सुभक्तिमान्। जय श्री कृष्ण भगवानको जय।
धन्यवाद। मेरो चाहिँ आज कृष्णकोमा म्युजिक साथ जान्छ। आज म्युजिक पनि अनि हनुमान चालिसा पनि, तिनवटा कुरो छ आज कृष्ण जयन्तीको उपलक्ष्यमा। सबै सम्पूर्ण महानुभावमा भगवान कृष्णको साथ सबैले दर्शन। धन्यवाद। भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति। ॐ शान्ति। ॐ शान्ति। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ शान्ति। ॐ शान्ति। ॐ शान्ति। ॐ गुरुचरणं सरोज रज निज मनु मुकुर सुधारी। बरनउँ रघुबर बिमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। विराजै काँधे मूज जनेऊ साजै। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। विद्यावान गुणी अति चतुरा, राम काज करिबेको आतुरा। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हारो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद शरद सहित अहीसा।
जम कुबेर दिगपाल जहाते, कवि कविता कैसा के कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा। तुम्हारो मंत्र विभीषण मना, लंकेश्वर भए सब जग जना। जुग सहस्र जोजन पर मनु भनु, लील्यो तहि मधुर फल जनु। प्रभु मुद्रिका मेलि मुख मही, जलधि लाँघि गए अचरज नहीं। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। अपना तेज समारो आपै, तीनों लोक हाँकते काँपै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै रोग हरै सब पीरा, जपत जपत निरंतर हनुमान बीरा। संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, आस बर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शत बार पाठ करा कोई, छूटहि बंदी महासुख होई। जो जय पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मा डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूपा। राम लखन सीता सहित हृदय बसहु सुरभूपा। ॐ नमो हरे, नमो हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। ॐ हरे कृष्ण, हरे हरे, कृष्ण कृष्ण, हरे कृष्ण, कृष्ण हरे हरे, कृष्ण कृष्ण, कृष्ण हरे। ॐ हे नमो शिवाय। ॐ नमो कृष्णाय नमो नमः।
कृष्ण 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 हरे हरे। राम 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 हरे। हरे कृष्ण। हे प्रणाम दर्शन श्री गुरु ब्रह्मा देवाय नमो नमः। प्रणाम दर्शन विष्णु गुरुदेवाय नमो नमः। प्रणाम दर्शन महागुरु शिव देवाय नमो नमः। श्री गुरु गणेश देवाय नमो नमः। श्री गुरु बजरंगे देवाय नमो नमः। श्री गुरु आकाश देवाय नमो नमः। श्री गुरु सूर्य देवाय नमो नमः। श्री गुरु अग्नि देवाय नमो नमः। श्री गुरु वायु देवाय नमो नमः। श्री गुरु जलदेवी नमो नमः। श्री गुरु पृथिवी देवाय नमो नमः। ॐ गुरु पार्वती देवी नमो नमः। नमो गुरु लक्ष्मी देवी नमो नमः। श्री गुरु सरस्वती देवी नमो। ॐ नमो गुरु शान्ति। ॐ शान्ति। ॐ नमो गुरु बुद्धं शान्ति। ॐ नमो गुरु धम्मं शान्ति। नमो गुरु संघं शान्ति। हे आर्य बालकेश्वरी सवारी वारी ज्ञम भाग्यं तुझे लोके गन्धे न्योन्दे शबदा टदि जाए सह।
अब अलिकति बोधिसत्वतिर लाग्छु। ཨོཾ་ཨཱཿཧཱུྃ། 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 མ་ཎི་པདྨེ་ཧཱུྃ་རེ། ཧཱུྃ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་མ་བུ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྨོན་ལམ་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འགྲོ་རྣམས་དོན་དུ་བསམ་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ལ། བྱང་ཆུབ་སྙིང་པོར་བགྱི་བར་དུ། བདག་ནི་སྐྱབས་སུ་མཆི། རང་ཉིད་ཇི་ལྟར་མཛད་པ་ཆུ་བོ་ཤིང་གི་དྲུང་དུ་བདག། སངས་རྒྱས་དྲུང་དུ་ནི་གིན། རྫོགས་པ་སངས་རྒྱས་ཐོབ་པར་བྱ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བ་དང་། ཡོན་ཆེ་པོ་དང་ལ་སེམས་མེད་གང་ལ་སེམས་མེད་ཡུན་ནི་རིང་དུ་གནས་པར་གྱུར་ཅིག། ཨོཾ་བཛྲ་བྷཱུ་མི་ཨཱཿཧཱུྃ་ཧྲཱིཿ། ཡོངས་སུ་དག་པ་དབང་ཆེན་གྱི་ས་གཞི་ཨོཾ་བཛྲ་རི་ཀི་ཨཱཿཧཱུྃ་ཧྲཱིཿ། ཁྱི་ཅ་རེ་མུར་གེ་ཧཱུྃ་རེ་རེ་རྒྱལ་པོ་ཤར་ལྷོ་འཕགས་པ་ལོ་འཛམ་བུ་གླིང་ནང་བ་ལང་ཅེ་ཅང་དྲ་མིན་གྱི་དྲ་མིན་གྱི་ནམ་གྱི་ད་རིན་པོ་ཆེ་བ་གི་རི་བོ་པ་སངས་ཀྱི་ཅིང་ཏོ་ཅེ་གི་བ་མར་པ་པ་ལོ་ཏོ་འཁོར་ལོ་རིན་པོ་ཆེ་ནོར་བུ་རིན་པོ་ཆེ་བཙུན་དགོན་རིན་པོ་ཆེ་རྟ་ཆེན་རིན་པོ་ཆེ་དམག་དཔོན་རིན་པོ་ཆེ་གཏེར་ཆེན་པོ་ཡི་བུ་མ་སྐྱེ་བ་མ་ཕྲེང་བ་མ་མེ་ཏོག་མ་བདུག་སྤོས་མ་སྣང་གསལ་མ་སྤྲིན་ཆེན་མ་ཆབ་ཆེན་མ་རོལ་མ་གླུ་མ་འུ་ཤུ་ཅོག་ལེ་རྣམ་པར་རྒྱལ་བ་རྒྱན་ཆ་ད་ཨེས་མོ་ད་གུ་ནུ་ཡོ་ནོ་པོ་ཚོ་ཚོ་པ་ཀ་ཏ་མ་མེ་བ་ཚང་ཅི་ཨི་ཏ་ཏུ་ཝང་པ་དང་པ་ཏིན་ཅན་ཙ་བའི་བླ་མ་དང་སྐྱོ་ར་ཙི་བའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་དང་དཀོན་མཆོག་རིན་པོ་ཆེ་བླ་མ་བསོད་ནམས་ཡི་དམ་མཁའ་འགྲོ་ལྷ་བཙུན་མ་དང་ག་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ཀྱི་སྐྱ་དུང་དུ་ནས་དོ་པོང་དོན་དུ་སེམས་སོ་སེམས་ཅན་གྱི་རབ་ཏུ་གུ་རུ་རཏྣ་མཎྜལ་གང་ནི་ཏ་ཡ་མི། ཁུ་སུམ་ཡང་ཇོ་བླ་མའི་ཆེ་རྣམས་ལ་ཆེ་རྣམས་སང་སང་ད་ཡི་ན་ནར་ཇོ་ད་ལོའི་ལོང་ཅེ་ན་སེང་ཅེ་ལ། བླ་མའི་ཆོས་ཀྱི་ངོ་སྤྲོད་ས་ས་གཞི་གང་སྲིད་སྤྱོད་པའི་མེ་ཏོག་དང་རི་རབ་གླིང་ཆེན་ཉི་ཟླ་རྐྱང་བ་དེ་སངས་རྒྱས་ཤིང་འདོད་དགུ་རྣམས་ལ་སེམས་ལ་སྤྱོད་པར་ཤོག། ན་མོ་ཆེ་ཚོར་བ་དང་ཆོས་ཀྱི་ཆགས་པ་དང་ཆེ་ཚོར་རང་ཀུན་ཆེ་ཚོར་བ་འདི་དགེ་བ་བཅུ་སོགས་དག་གི་ཅི་ཙམ། ཐམས་ཅད་རྫོགས་པ་བྱང་ཆུབ་དམ་གུ་རུ་རཏྣ་མཎྜལ་སརྦ་རཏྣ་ས་མ་ན་སི་རི་ཡ་སོ་དོ་ཆ་སི་ཏ་ཏི་མོ་ལུས་དང་ངག་དང་དེ་སི་གི་སྡིག་པ་དག་གི་སྐྱིད་པ་ཅན་དེ་དག་ཐམས་ཅད་བདག་གིས་སོ་སོར་བཤགས། ཨོཾ་ཏདྱ་ཐཱ། མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཤཱཀྱ་མུ་ནི་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏདྱ་ཐཱ། མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཤཱཀྱ་མུ་ནི་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏདྱ་ཐཱ། མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཤཱཀྱ་མུ་ནི་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏདྱ་ཐཱ། མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཤཱ་རི་པུ་ཏྲ་མོའུ་གལ་ཡ་ན་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏདྱ་ཐཱ། མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཤཱ་རི་པུ་ཏྲ་མོའུ་གལ་ཡ་ན་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏདྱ་ཐཱ། མ་ཧཱ་མུ་ནི་ཡ་མ་ཧཱ་མུ་ནི་ཡ་ཏདྱ་ཐཱ། མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཡ་ཤཱ་རི་པུ་ཏྲ་མོའུ་གལ་ཡ་ན། ཨོཾ་བཛྲ་ས་ཙ་མན་བ་ལ་བ་ཏི་པ་ཏི་ཏི་མེ་བ་སུ་གེ་མེ་བ་སུ་ག་མེ་བ་ན་ཏ་མེ་བ་སར་བ་སིདྡྷི་མེ་ཏྲི་ཡ་ཏ་སར་བ་ཀརྨ་སུ་ཙ་མེ་སི་ཙམ་ཅི་རི་ཡམ་གུ་རུ་ཧ་རི་བཛྲ་བཛྲ་མ་མ་མ་ཧཱ་བཛྲ་ས་ཙ་མ་ཡ་སི། ཨོཾ་བཛྲ་ས་ཙ་མན་བ་ལ་བ་ཏི་པ་ཏི་ཏི་མེ་བ་སུ་གེ་མེ་བ་སུ་ག་མེ་བ་ན་ཏ་མེ་བ་སར་བ་སིདྡྷི་མེ་ཏྲི་ཡ་ཏ་སར་བ་ཀརྨ་སུ་ཙ་མེ་སི་ཙམ་ཅི་རི་ཡམ་གུ་རུ་ཧ། ཨོཾ་བཛྲ་ས་ཙ་མ་ཡ་མན་བ་ལ་བ་ཏི་པ་ཏི་མེ་བ་སུ་གེ་སུ་ག་མེ་བ་ན་ཏ་མེ་བ་སར་བ་སིདྡྷི་མེ་ཏྲི་ཡ་ཏ་སར་བ་ཀརྨ་སུ་ཙ་མེ་སི་ཙམ་ཅི་རི་ཡམ་གུ་རུ་ཧ་རི་བཛྲ་མ་བ་མེ་མ་ཧཱ་བཛྲ་ས་ཙ་མ་ཡ་སི་རི་ཡ་སྭཱ་ཧཱ། སྐྱབས་གནས་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་སངས་རྒྱས་བླ་མ་ཆོས། དེ་བཞིན་བླ་མ་དགེ་འདུན་གྱི། བླ་མ་དཔལ་ལྡན་ཧེ་རུ་ཀ། དཀོན་མཆོག་དཀར་པོ་བླ་མ་ཡི། དཀོན་མཆོག་རྩ་གསུམ་བདེན་པའི་མཆོག། གུ་རུ་རཏྣ་སྐྱབས་སུ་མཆི། ཀྱེ་རོ་འཁོར་བ་སྐྱབས་མེད་པ་མ་རྣམས། འདྲ་མིན་ནུ་ཀི་དོ་ན་ཉི་རེ་ཅེ། དཀོན་མཆོག་ཅང་ཅུ་ཆོ་དོ་སེམས་ཀྱི་དོ། ན་མོ་རྒྱ་ང་ཁྱེར་མི་ཁྱེར། རང་བྱུང་རྡོ་རྗེ་སྒྲོན་ནོ་ཤིང་ར་ཙ་ར་བམ་གུ་ར་ཆ་ཚ་ལོ། ཇི་ལྟར་བསྟན་པ་ཙམ་གྱིས་ནི། བླ་ན་མ་ཏི་ཀི་ཐུའི་སོལ་དར། ལའི་ཆུ་ནི་ད་ཨོཾ་གུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་གུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་གུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཡེ་སྭཱ་ཧཱ། ཨཱརྱ་ཨ་བ་ལོ་ཀེ་ཤྭ་རི་སརྦ་རི་ཝཱ་རི་ཨརྒྷཾ་པཱདྱཾ་དྷཱུപེ་པུཥྤེ་ཨཱ་ལོ་ཀེ་གནྡྷེ་ནཻ་ཝ་དྱ་ཤབྡ་པྲ་ཛཱ་ཡེ་སྭཱ་ཧཱ། ཨུ་རྒྱན་ཡུལ་གྱི་ནུབ་མཚམས་པདྨ་གེ་སར་སྡོང་པོ་ལ་ཡུམ་ཆེན་ཆོས་ཀྱི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་སིང་སོ་ར་འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ། ཁྱེད་ཡིབ་རྗེས་སུ་ད་སྒྲུབ་ཀྱི་བྱིན་གྱིས་རློབས་ཟེར་ཞིང་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། གནས་མཆོག་འདི་རུ་བྱིན་དབབ་ལ་སྒྲུབ་མཆོད་དགྲ་ལྷ་དབང་ཞིག་གི་སྐད་དང་ལོང་སྟེ་བར་ཆད་ཆོས་དང་ཐུན་མོང་དངོས་གྲུབ་ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི། མི་འགྱུར་ལྷུན་པོ་དགུའི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་དྲུག་ཅུ་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། ཐ་ར་ར་བདུན་དུ་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བ་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། སྦྱིན་བདག་མེད་ལ་ཆོས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། བྱིན་རླབས་འཇུག་པའི་བླ་མའི་བཀྲ་ཤིས་ཤོག། ཞི་ལ་ཆོས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ནོར་ལ་སྦྱིན་གྱི་བཀྲ་ཤིས། ཕུན་སུམ་ཚོགས་པ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། དེ་དང་ཅོ་མ་གི་ཡིད་བཞིན་ནོར་བུ་དཔག་བསམ་ཤིང་སེམས་ཅན་རེ་བ་སྐོང་བྱེད་པ། བསམ་པ་ཅི་བསམ་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བ་ཤིང་ཡང་ཉང་བཀྲ་ཤིས་ཤོག། ཉང་བཀྲ་ཤིས་པ་མ་ཐ་ལ་ཤིང་ཡང་བཀྲ་ཤིས་པ་མ་གི་ལི་ལི་ཉི་ཇ་ཏ་ཏོ་བཀྲ་ཤིས་བདེ་ལེགས་པ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག།
तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। फसी फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण गोविन्द भन्दै रमाऊ तन मन वचनले। प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने सामर्थ्य म पाऊँ, सधैँ गोविन्द गोपाल भन्दै रमाऊ तन मन वचनले। प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के बनाऊ, सधैँ कृष्ण केशव भन्दै रमाऊ तन मन वचनले। प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। जय श्री कृष्ण।
श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 12औं अध्याय आज। सृष्टिको विस्तार। श्री मैत्रेयले भन्नुभयो, विदुरजी, यहाँसम्म मैले तपाईँलाई भगवानको कालको महिमा सुनाएँ। अब कुन प्रकारले ब्रह्माले जगतको रचना गर्नुभयो सुन्नुहोस्। सबभन्दा पहिले उहाँले अज्ञानको 5 वृत्तिहरू तम, मोह, महामोह, तामिश्र र अन्धतामिश्र रच्नुभयो। तर यी अत्यन्त पापमय सृष्टिलाई देखेर उहाँलाई प्रसन्नता भएन। अनि उहाँले आफ्नो मनलाई भगवानको ध्यानले पवित्र गरेर त्यसबाट दोस्रो सृष्टि रच्नुभयो। यसपटक उहाँले सनक, सनन्दन, सनातन र सनत कुमार यी 4 निवृत्तिपरायण ऊर्ध्वरेता मुनिहरू उत्पन्न गर्नुभयो। आफ्ना यी सन्तानलाई ब्रह्माले भन्नुभयो, छोराहरू तिमीहरू प्रजा उत्पन्न गर। तर तिनीहरू जन्मैदेखि मोक्ष मार्ग अर्थात् निवृत्ति मार्गको अनुसरण गर्ने र भगवानको ध्यानमा तत्पर थिए। यसैले उनीहरूले यसो गर्न चाहेनन्। आफ्नो आज्ञा नमानेर तिनीहरूले आफ्नो तिरस्कार गरेको देखेर ब्रह्मालाई असह्य क्रोध भयो। उहाँले त्यसलाई रोक्ने प्रयत्न गर्नुभयो। बुद्धिद्वारा उहाँले आफ्नो क्रोधलाई खुबै रोक्नु भए तापनि त्यो तत्कालै उहाँको आँखी भौँ बीचबाट एक नील लोहित अर्थात् निलो र रातो रङको बालकको रूपमा प्रकट भयो। त्यसपछि देवताहरूको पूर्वज भएका भगवान भव अथवा शिवले रोएर भन्नुभयो, जगत पिता विधाता, मेरो नाम र बस्ने ठाउँ भन्नुहोस्। अनि कमल योनि भगवान ब्रह्माले त्यो बालकको प्रार्थना पुरा गर्न मधुर वाणीमा भन्नुभयो, नरुनुहोस्, म अहिले तपाईँको इच्छा पुरा गर्नेछु। देवश्रेष्ठ, तपाईँले जन्म लिने बित्तिकै बालक जस्तै रुन लाग्नुभयो, त्यसैले प्रजाले तपाईँलाई रुद्र नामले पुकार्नेछन्। तपाईँले बस्न पहिलेबाट हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तप यी ठाउँहरू रचिदिएको छु। तपाईँको नाम मन्यु, मनु, महिनस, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव र धृतव्रत हुनेछ। 11वटी इन्द्राणीहरू धी, वृत्ति, उशना, उमा, नियुत, सर्पी, इला, अम्बिका, इरावती, सुधा र दीक्षा तपाईँका पत्नीहरू हुनेछन्। तपाईँ उपर्युक्त नाम, ठाउँ र स्त्रीहरूलाई स्वीकार गरी प्रजापति समेत हुनुभएकोले ती इन्द्राणीहरूबाट धेरै प्रजा उत्पन्न गर्नुहोस्। लोकपिता ब्रह्माको यस्तो आज्ञा पाएर भगवान नील लोहितले बल, आकार र स्वभावमा आफू जस्तै प्रजा उत्पन्न गर्न तत्पर हुनुभयो। भगवान रुद्रद्वारा उत्पन्न भएका ती रुद्रहरूको असंख्य जमातले सारा संसारलाई भक्षण गर्न लागेको देखेर ब्रह्मालाई ठुलो शङ्का भयो। अनि उहाँले रुद्रलाई भन्नुभयो, सुरश्रेष्ठ, तपाईँका प्रजाले त आफ्ना भयङ्कर दृष्टिले मलाई र सारा दिशाहरूलाई भस्म गर्दैछन्। मलाई यसको आवश्यकता छैन। तपाईँको कल्याण होस्। अब तपाईँ समस्त प्राणीहरूलाई सुख दिने तप गर्नुहोस् अनि त्यो तपस्याको प्रभावले पूर्ववत यो संसारको रचना गर्नुहोस्। पुरुषले तपद्वारा नै इन्द्रियातीत सर्वान्तर्यामी ज्योति स्वरूप श्रीहरिलाई सजिलैसँग प्राप्त गर्न सक्दछ। श्री मैत्रेय भन्नुहुन्छ, ब्रह्माबाट यस्तो आज्ञा भएपछि श्री रुद्रले त्यसलाई शिरोधार्य गर्नुभयो। फेरि उहाँको अनुमति लिएर उहाँलाई परिक्रमा गर्दै श्री रुद्र तपस्या गर्न वनमा जानुभयो। यसपछि भगवानको शक्तिले सम्पन्न ब्रह्माले सृष्टिको निम्ति सङ्कल्प गर्नुभयो र उहाँका अरू 10 पुत्र भए। तिनीहरूबाट दुनियाँको धेरै वृद्धि भयो। तिनीहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, ऋतु, भृगु, वशिष्ठ, दक्ष र नारद थिए। यसमा नारद प्रजापति ब्रह्माको काखबाट, दक्ष औँलाबाट, वशिष्ठ प्राणबाट, भृगु त्वचाबाट, ऋतु हातबाट, पुलह नाभिबाट, पुलस्त्य कानबाट, अङ्गिरा मुखबाट, अत्रि आँखाबाट र मरीचि मनबाट उत्पन्न भए। फेरि उहाँको दायाँ स्तनबाट धर्म उत्पन्न भयो, जसमा स्वयं श्री नारायणको जन्म भयो। उहाँको पीठबाट अधर्मको जन्म भयो र त्यसबाट संसारलाई भयभीत गर्ने मृत्यु उत्पन्न भयो। यसै प्रकारले ब्रह्माको हृदयबाट काम, आँखी भौँबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाणीको अधिष्ठात्री देवी सरस्वती, लिङ्गबाट समुद्र, गुदाबाट पापको निवासस्थान निऋति अथवा राक्षसहरूको अधिपति र छायाबाट देवहूतिकी पति भगवान कर्दम उत्पन्न हुनुभयो। यस तरहले सारा जगत र जगतकर्ता ब्रह्माको शरीर र मनबाट उत्पन्न भए। विदुरजी, भगवान ब्रह्माकी कन्या सरस्वती बडो सुकुमारी र राम्री हुनुहुन्थ्यो। मैले सुनेको छु, एक फेरा उहाँलाई देखेर स्वयं वासनाहीन भएर पनि ब्रह्माजी काम मोहित हुनुभयो। उहाँले यस्तो अधर्म सङ्कल्प गर्नुभएको देखेर उहाँका छोरा मरीचि आदिले उहाँलाई एकान्तमा लगेर सम्झाउनुभयो, पिताजी, तपाईँ समर्थ हुनुहुन्छ, तैपनि आफ्नो मनमा उत्पन्न भएको कामको वेगलाई नरोकी स्वकन्यागमन जस्तो दुस्तर पाप गर्न सङ्कल्प गर्नुभयो। यस्तो त तपाईँभन्दा अगाडिका कुनै पनि ब्रह्माले गरेनन्, न पछिका कुनैले गर्लान्। जगद्गुरु, तपाईँ जस्तो तेजस्वी पुरुषलाई यस्तो कामातुर हुनु शोभा दिँदैन। कारण तपाईँको आचरणको अनुसरण गर्नाले नै संसारको कल्याण हुन्छ। जुन श्री भगवानले आफ्नो स्वरूपमा रहेको यो जगतलाई आफ्नो तेजले प्रकट गर्नुभयो, उहाँलाई नमस्कार छ। यस समयमा उहाँले नै धर्मको रक्षा गर्न सक्नुहुन्छ। आफ्ना छोराहरू मरीचि आदि प्रजापतिहरूले आफूलाई सम्झाएपछि प्रजापतिहरूका पति ब्रह्मा बडो लज्जित हुनुभयो र उहाँले त्यो शरीरलाई त्यसै बेला त्याग गर्नुभयो। ब्रह्माको त्यो घोर शरीरलाई दिशाहरूले आफूमा समाविष्ट गराए। त्यही शरीर कुहिरो भयो, जसलाई अन्धकार पनि भनिन्छ। फेरि ब्रह्माले सोच्नुभयो, म पहिले जस्तै सुव्यवस्थित रूपले सबै लोकहरूको रचना कसरी गरौँ? यसै बेला उहाँका चार मुखबाट चार वेद प्रकट भए। यी बाहेक उपवेद, न्यायशास्त्र, होता, उद्गाता, ऊर्ध्वर्यु र ब्रह्मा, यी चार ऋत्विकहरूको कर्म, यज्ञहरूको विस्तार, धर्मका चार चरण र चारै आश्रम तथा तिनीहरूका वृत्तिहरू, यी सबै ब्रह्माको मुखबाटै उत्पन्न भए। विदुरजीले सोध्नुभयो, तपोधन, विश्व रचयिताहरूका स्वामी श्री ब्रह्माले आफ्ना मुखहरूबाट यी वेदादिको रचना गर्नुभयो भने उहाँले आफ्नो कुन मुखले कुन वस्तु उत्पन्न गर्नुभयो, कृपा गरेर मलाई बताउनुहोस्। श्री मैत्रेयले भन्नुभयो, विदुरजी, ब्रह्माले आफ्नो पूर्व, दक्षिण, पश्चिम र उत्तर मुखले क्रमशः ऋक, यजु, साम र अथर्व वेदहरूको रचना गर्नुभयो। यही क्रमले शास्त्र अर्थात् होताको कर्म, इज्या अर्थात् अध्वर्युको कर्म, स्तुति स्तोम अर्थात् उद्गाताको कर्म र प्रायश्चित ब्रह्माको कर्म, यी चार कर्महरूको पनि रचना गर्नुभयो। यसै प्रकारले आयुर्वेद अर्थात् चिकित्सा शास्त्र, धनुर्वेद अर्थात् शस्त्र विद्या, गान्धर्ववेद अर्थात् सङ्गीत शास्त्र र स्थापत्यवेद शिल्पविद्या, यी चार उपवेदहरूलाई क्रमशः उही पूर्वादि मुखबाटै उत्पन्न गर्नुभयो। फेरि सर्वदर्शी भगवान ब्रह्माले आफ्ना चार मुखले इतिहास पुराण रूप पाँचौँ वेद बनाउनु भयो। यही क्रमले षोडशी र उक्त, चयन र अग्निष्टोम, आप्तोर्याम र अतिरात्र, वाजपेय र गोशप, यी दुई दुई भाग पनि उहाँका पूर्वादि मुखहरूबाटै उत्पन्न भए। धर्मका चार खुट्टा विधादान, तप, सत्य र वृत्तिहरूसहित चार आश्रम यही क्रमले प्रकट भए।
आश्रमहरूका वृत्तिहरूको विभाग यसरी सम्झनुपर्छ। ब्रह्मचारीको चार वृत्तिहरू सावित्र, प्रजापत्य, ब्राह्म र बृहत हुन्। गृहस्थका चार वृत्तिहरू वार्ता, सञ्चय, शालीन र सिलोञ्छ हुन्। यसै प्रकारले वानप्रस्थहरूका चार वृत्तिहरू वैखानस, बालखिल्य, औदुम्बर र फेनप हुन्। यस्तै सन्यासीहरूका चार भेद कुटीचक, उदक, हंस र विष्णु हुन्। यस्तै क्रमले आन्वीक्षिकी, त्रयी, वार्ता र दण्डनीति यी चार मुखबाट उत्पन्न भए र उहाँको हृदयकाशबाट ओमकार प्रकट भयो। यसै प्रकार सम्पूर्ण छन्द, वर्ण र स्वर आदि पनि उहाँकै भिन्न भिन्न अङ्गहरूबाट प्रकट भए। उहाँका रौँबाट उष्णिक, त्वचाबाट गायत्री, मासुबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हाडहरूबाट जगती, मज्जाबाट पंक्ति र प्राणबाट बृहती छन्द उत्पन्न भए। यस्तै उहाँको स्पर्श वर्ण, जीव कवर्णगादि पञ्चवर्ग र देह स्वर वर्ण आकारादि कहलाइए। उहाँका इन्द्रियहरू उष्म वर्ण अर्थात् स, ख, स, ह र बललाई अन्तस्थ य र ल ओ भन्दछन् तथा उहाँको क्रीडाले निषद, ऋषभ, गान्धार, षडज, मध्यम, धैवत र पञ्चम यी सात स्वरहरू भए। ब्रह्माजी शब्द ब्रह्मस्वरूप हुनुहुन्छ। उहाँ वैखरी रूपले व्यक्त र ओमकार रूपले अव्यक्त हुनुहुन्छ। उहाँभन्दा पर जो सर्वोपरि पूर्ण परम ब्रह्म छ, त्यही अनेकौं प्रकारका शक्तिहरूबाट विकसित भएर इन्द्रादि रूपमा रहेको छ। विदुरजी, ब्रह्माले पहिलो कामासक्त शरीरलाई जसबाट अन्धकार बनेको थियो छोडेर दोस्रो शरीर धारण गर्नुभयो। विश्व विस्तारको निम्ति मरीचि आदि ऋषिहरू सृष्टि गरे तापनि यी महान शक्तिशाली ऋषिहरूबाट पनि सृष्टिको विस्तार धेरै नभएको देखेर मनमा नै उहाँले विचार गर्नुभयो, बडो आश्चर्य छ, मैले निरन्तर प्रयत्न गर्दा पनि प्रजाको वृद्धि भएको छैन। यसमा देवले नै केही विघ्न पारी गरिरहेको जस्तो देखिन्छ। जुन बखत यथोचित क्रिया गर्ने ब्रह्माले यस प्रकार देवको विषयमा विचार गरिरहनु भएको थियो, त्यही बेला अकस्मात उहाँको शरीर दुई भाग भयो। क ब्रह्माको नाम हो, उनैबाट विभक्त हुनाले शरीरलाई काय भन्दछन्। ब्रह्माको शरीरको दुई विभागबाट स्त्री पुरुषको एक जोडा प्रकट भयो। त्यसमा पुरुष चाहिँ सार्वभौम सम्राट स्वयम्भू मनु हुनुभयो र स्त्री चाहिँ उहाँको महारानी शतरूपा हुनुभयो। त्यसै बेलादेखि मिथुन धर्म अथवा स्त्री पुरुष सम्भोगबाट प्रजाको वृद्धि हुन लाग्यो। सम्राट स्वयम्भू मनुले शतरूपाबाट 5 सन्तान उत्पन्न गर्नुभयो। त्यसमा प्रियव्रत र उत्तानपाद दुई छोरा र आकुति, देवहूति र प्रसूति 3 छोरी थिए। उहाँले आकुतिको विवाह रुचि प्रजापतिसँग गरिदिनु भयो। माहिली देवहूति कर्दमलाई दिनुभयो र प्रसूतिको चाहिँ दक्ष प्रजापतिसँग विवाह गरिदिनु भयो। पछि यी तिनै राजकुमारीबाट जन्मिएका सन्तानले संसार भरियो इति। ओम नमो भगवते वासुदेवाय।
अनि आग्नेयमा ओम ज्ञानाय नमः, नैऋत्यमा ओम वैराग्याय नमः, वायव्यमा ओम ऐश्वर्याय नमः, ओम संवत्सराय नमः,
Yeah, definitely. Yeah. Yeah, नमस्ते गर्दै, नमस्ते गर्दै, नमस्ते गर्दै, नमस्ते ज्यू गर, ज्यू गर। त्यहाँ गर, नमस्ते गर्दै, नमस्ते, नमस्ते।
I come to the
पराशर दाजु पनि हुनुहुँदैछ। पराशर दाजु नमस्ते। मेघराज सर होइन, मेघराज सर हुनुहुँदैछ। उहाँ मेघराज सर, पराशर दाजु, उहाँ रुक्मेशजी पनि हुनुहुँदैछ। तल दामोदरजी, गङ्गा मेघराज सरलाई नमस्ते, नमस्ते।